म मिलन थापा। आज हामी यो नागढुङ्गाको सुरुमारमा आएको छौँ। आज हामी यहाँ आउँदाखेरि चाहिँ हामी स्थानीय बासिन्दाहरूलाई सोद्धाखेरि चाहिँ यहाँ नागढुङ्गाको जुन सुरुमार्ग चाहिँ बन्द भएको 3 दिन भएको रहेछ र यो के भएर अथवा के कारणले गर्दाखेरि चाहिँ यो बन्द भएको, यो चाहिँ अब स्थानीयवासीहरू कसैले पनि बोल्न चाहनु भएन। अब हामीले उहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ यसबारेमा चाहिँ हामी बोल्दिनौँ भनेर भन्नुभयो। त्यही भएर चाहिँ के कारणले गर्दा बन्द भएछ, या स्थानीय बासिन्दाले नै बन्द गराएको या सरकारले नै बन्द गराएको, यसबारेमा त अब कोही कसै नबोलेको कारणले गर्दा हामीलाई पनि थाहा छैन। त्यही भएर हामीले चाहिँ यहाँ बन्द भएको जुन दृश्यहरू चाहिँ हामीले आज यहाँ भएको जुन दृश्यहरू चाहिँ हजुरहरूलाई देखाइरहेको छौँ।
अब यो वडादेखि लिएर संसार।
यो हेर्नु, यो नागढुङ्गाको सुरुमा किन के कारणले बन्द भइरहेको छ, पनि बिग्रिरहेको छ होइन, यसलाई सुचारू गर्नुपर्ने, सरकारले बजेट नदिएर यहाँ आएको स्थानीय बासिन्दाहरूले असर परेको भएर रोक लगाएर हो। स्थानीय बासिन्दा सुरु मार्गको यहाँ चाहिँ 3 दिनदेखि बन्द भएको रहेछ।
हजुर
हजुरलाई केही थाहा छ होला यहाँ बन्द हुनको कारण चाहिँ?
हजुर, यो अब यो के भन्छ हाम्रो क्षतिपूर्तिको लागि बन्द गरेको खासमा।
हजुर
मेरो यो चाहिँ भिडियो चाहिँ क्लिप चाहिँ काटिदिनु होला।
हजुर
खासमा यो क्षतिपूर्तिको मागको लागि बन्द भएको हो। अब यो यहाँनिर हामीहरूको कति मुहान सुकेको छ अनि यो घरहरू चर्केको छ, यिनीहरूले क्षतिपूर्ति नदिए भएर अनि हामीलाई स्थानीयको कारणले चाहिँ हामीले चाहिँ बन्द गरिदिए हो।
हजुर हजुर।
त्यही भएर।
हामी यो नागढुङ्गाको सुरु मार्गको स्ट्यान्डिङ उसमा छौँ र अहिले हामी यहाँबाट यहाँ पनि बन्द भइरहेको रहेछ। अरू कुराहरू हेर्दाखेरि सबै कुराहरू बन्द भइरहेको छ यहाँ पनि। र यहाँ हामीले स्थानीयवासीहरूलाई सोद्धाखेरि चाहिँ कोही पनि बोल्न चाहनु पनि भएन र कसैले पनि थाहा छैन भन्नुभयो। हाम्रो चाहिँ एउटा युट्युब च्यानल हो, यसमार्फत चाहिँ हामी चाहिँ जनताको कुराहरू चाहिँ जस्तो सरकारमाझ पुऱ्याउने, जस्तो तपाईँलाई के गाह्रो पऱ्यो, जस्तो यो सुरुङ मार्ग खोलेर असर के के पऱ्यो तपाईँहरूलाई, हो त्यो बारेमा चाहिँ हामी त्यो
असर त हामीलाई त धेरै असर परेको छ नि। यति धुलो धुवाँ हिलो कति आयो कति भएन। अझै पनि यहाँ हेर्नुहोस् त, यो यति उचाइ गरिदिएको छु म त्यो डाउन बनाएर उनीहरूको यहाँ पुर्ने भन्छन्, यो पनि मिलाइदियो भनेर मैले कतिचोटि भनिसकेँ है। ओ के अरे सुरुङ मार्गलाई भन्यो भने वडालाई र खानेपानीलाई भन्छ, खानेपानीलाई भन्यो भने सुरुङ मार्गलाई भन्छ। अब कसलाई भन्न जाने मैले? हेर्नुहोस् त, अब घर हेर्नु, म 1 वर्ष 2 वर्ष भइसक्यो यो भड्काएदेखि मेरो यो सटर बन्द छ हेर्नुहोस् है।
त्यही त यो गाह्रो यो घर पनि खिच्नु, हजुर यो घर पनि खिच्नु,
किनभने यस्तो माथि माथि छ हिलो आउँछ यसरी होइन, अनि गर्ने के होइन, मान्छे बस्नै आउँदैन, गाह्रो छ हेर्नु।
हजुर त्यही त नि, अब त्यही त गाह्रो नै हुन्छ, अब सबैलाई गाह्रो छ यो।
यस्तो छ बच्चाहरू हिँड्न यस्तो बाटो छ, यो बाटो छ हेर्नु त कति असुविधा छ। पानी आउँदा त यति यति हिलो हुन्छ होइन, पानी आउँदा बच्चाहरू अब भर्खरै सिधा बाटो भएकोलाई रोकेर काखमा पुर्याइपर्छ हेर्नुहोस् है।
त्यही त पानी आउँदा पनि गाह्रो हुन्छ, बच्चाहरूलाई हिँड्न पनि गाह्रो हुन्छ।
बच्चा बुढाबुढी भारी बोकेर हिँड्नलाई कति अप्ठ्यारो छ हेर्नुहोस् त।
जस्तो गाडीहरू चल्दाखेरि त्यो घरमा असर परिरहेको छ भन्नु भएन।
हल्लिन्छ यसरी घर त राम्रो डरले हल्लिन्छ। म त ठुलो बस्नु यता ढोकेला भन्ने डर लाग्छ मलाई।
ए
त्यही भएर मलाई धेरै असर परेको छ। मेरो यो जग्गा पनि मेरो उसमा परेन हेर्नुहोस् है, नाममा निकालेन यो मेरो अब सहनु परेको जस्तो पऱ्यो नि हेर्नुहोस् है।
हस् त, धन्यवाद, दुई शब्द बोल्नु भयो, धन्यवाद। यो सुरुङ मार्ग चाहिँ बन्द भएको कारणले गर्दाखेरि चाहिँ यहाँको स्थानीय बासिन्दाहरूलाई पनि हिँड्नको लागि अथवा आवतजावत गर्नको लागि गाह्रो भइरहेको अवस्था छ र यहाँको स्थानीय बासिन्दाको जस्तो घरहरूलाई पनि असर परेको कारणले गर्दाखेरि जो गाडीको हिँड्ने कारणले गर्दाखेरि चाहिँ कहिलेसम्म चाहिँ यो हाम्रो बन्दोबस्त हुन्छ, व्यवस्था हुन्छ र यो सरकारलाई पनि यो जति सक्दो छिटो यो सुरुङ मार्ग चाहिँ तयार भएको भन्न चाहन्छौँ हामी। सबै जनताहरूमाझको इच्छा नै यही छ। हामी यो बाटो चाहिँ सुरुङ चाहिँ अव्यवस्थित भएको कारणले गर्दाखेरि चाहिँ दुर्घटना हुने सम्भावना पनि धेरै मात्रामा हुने भएको कारणले यो चाहिँ हामीलाई सुरुङ चाहिँ छिटो सक्दो छिटो बनाइदिनु हुन सरकारसँग अनुरोध गर्दछौँ। धन्यवाद।